So hello and नमस्ते, welcome back to my video लिएर आइसकेको छु म हजुरहरूको माझ हैन। मैले चाहिँ यो अस्ति भिडियो रेकर्ड गरिसकेको हैन, अनि भोइस चाहिँ स्टार्टिङ गरेको रहेछु, एकैचोटि भिडियो बिचमा लिएको रहेछु। त्यही भएर आज अगाडिको पार्ट चाहिँ मैले यसरी भोइस हाल्दैछु। भोइस पनि एकदम टुमचसँगले मेरो भोइस नै आउन गाह्रो भयो जस्तो हैन। मलाई एकदम रुगा खोकी मर्की लागिरहेछ, त्यही भएर कस्तो कस्तो सुन्ने होला, हजुरहरूले उतो नमानी हेरिदिनु होला। अनि हामीले चाहिँ भाइरल माइजूकोमा व्रतबन्धको दिनको यसरी भिडियो गरेको छु। हेर्नु सबैजना कसरी नाची नाची भिडियो गर्नुहुन्छ, सबैजना टिकटक बनाउन व्यस्त। अहिले टिकटक किया जमाना, युट्युब टिकटक यो सबै मोबाइल यो दुनियाँमा बुढाबुढीदेखि लिएर भर्खरका सबैजना एकदम व्यस्त हुनुहुन्छ। हेर्नु कस्तो टिकटक बनाउन भनेपछि। अनि यस्तै छ साथीहरू, मेरो भिडियो चाहिँ इन्जोय गरेर हेरिदिनु होला।
खै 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 कताबाट?
खै आइरहेको त?
एकैचोटि दिने हो र?
आउँदैछौँ।
आमामामामा। आइहाल्यो, दिइहाल्यो। यो बोतल निकाल न, यो के खान नपाएको जस्तो पानी खानु पाएको छैन। हालिदिनु, मुठीमा लगेर दिउँ। सिर्जना, यसलाई एउटा फोटो खिचिदिउँ न। गइहाल्नु, खाली भएको।
जानु
गइजा न यो चामल
लिएर जानु न, गएर एक मुठी बोकेर जानु न, अब गएर दिनु।
जाऊ न।
आवाज हेर,
ए, यो एउटा फोटो खिचिदिनु। यता फर्क, यता फर्क अध्ययन। लु लु, उता ब्लू फोटो।
यता हेर्नु, यता यता यताबाट दिँदै गरेको यता।
उसले लु हाल्दै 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 हाल्दै। लु यता फर्क न अध्ययन, यता फर्क न।
भान्जा यता यता भित्र।
यहाँ हाम्रो काकी पनि राम्रै भएर आउनुभयो रहेछ भिक्षा दिन नातिको होइन।
के बोतल आमासँग छ।
तिम्रो जुत्तो हो?
अँ, यही हो मेरो।
रा
होइन, कहाँ देखिन्छ र? ऊ हो।
भाइ अझै साह्रो भन्।
भगवती भिक्षां देहि। भगवती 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 भगवती भिक्षां देहि।
ल पानीपुरीबाट स्टार्ट त गर्नै पर्यो। आउँछ है, कति खाने हो?
अब हेरौँ, खाने जाउँ त,
तपाईँ त बटुकै छोड्नुहुन्न त।
हेरौँ न।
यहाँ मिठो कहिले म पनि एउटा हानिदिन्छु सर्ट लगाएर। अब
मिठो छ? बाफ्रे,
आज सकिन्छ होला यो पोको, हामीले नि खायो।
एक बाल्टी र
आमाले त छोड्नु भएको छैन मिठो लागेर होइन।
बन्द गर।
छोरी पनि बोर्डिङबाट आइपुगिन् हो। अब आज दिनुहुन अरे मेरो छोरीलाई।
बाबुसँग आदेश लिएर आउनु।
ल पानीपुरी काण्ड हुने भयो आज बुढीमा।
खै प्लेट? होस् हजुर,
के हो त उषा दिदी तपाईँलाई त?
यहाँ छ नि। अब कसले त्यो अप्ठ्यारो हुन्छ नि त त्यसरी।
हामीलाई चाहिँ दिनु न हौ।
आमा, यिनीहरूले पानीपुरी त्यो दिन त मान्नुपर्छ।
यत्रो भुँडी फुलाइरहेको थियो आवाज।
भयो, अहिले खानु कतिवटा खायो?
एउटा
यसलाई चाहिँ पहिला त्यो त राखिदिन त झोलै।
ल ल, दिँदैछु यता पनि।
तैँले खाइस्? खुवाइदिनु त्यसलाई, उसलाई चाहिँ दह्रो खुवाइदिनु त, त्यो रिस दुइटालाई चाहिँ दह्रो खुवाइदिनु त। जाउ टोइलेट उ त्यहाँ छ, सिँढी मुनि टोइलेट छ, उहाँ आरसीहरूको सिँढी आरसीहरूको खाने पानीपुरी खाऊ। ऊ सानबिसँगै गएर खा, फ्री हो फ्री।
फ्री होइन होला।
लु जा जा, उसलाई पनि दिनु त, फ्री होइन होला भन्छ।
पैसा लाग्छ।
लु खा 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 पानीपुरी खा भाइ।
खै त
लु टोक्री थाप।
कहाँ छ?
खोइ टोक्री।
हौ भाइ गर्दैछ भने एकछिन यो गर न।
ल।
ओइ ल भयो ल अब। ल यहाँ आज के गुन्यु चोली केटी यहाँ छिन्।
हेलो गाइस,
ल एक दुई शब्द बोल बोल, आज के भयो, रमाइलो हुँदैछ? आज सबैजना आउनु भएकोमा एकदम खुसी लागेको छ भन्न,
खुसी लागेको छ,
एकदम रमाइलो भइरहेछ। आरसी पहिलोचोटि गुन्यु चोलोको अनुभव कस्तो लिँदैछ? बेस्ट।
एकदम रमाइलो हुँदो रहेछ।
अनि बेहुला कहाँ आइपुग्नु भयो अरे?
आज पनि भयो इटारी।
इटरीमा आइपुगिसक्नु भयो अरे। अब बेहुला, अब हामी चाहिँ इन्तजार गरे
अर्को साल पनि गर्न पाऊँ। दुईचोटि कहाँ हुन्छ, एकचोटि।
हुन्छ त। ला यसलाई थाहै रहेन रहेछ। पाएको मलाई मात्रै। कुमार मामा, कुमार मामा यहाँ फोटो आइरहेछ। के भन्दैछ ओइ बेहुली?
रेला गरेको यिनीहरूले भन्दै खाना देऊ।
अनि जन्ती कतिखेर जाने? आवास जन्ती कतिखेर जाने स्कुल?
जाऊ न मागेर खाऊ। उही मागे न।
ओइ अनि पानीपुरी नै मात्रै खाने आज?
पानीपुरी मात्रै खाने।
ओइ
कहाँ
दादा।
मैले खिच्दै गरेको अनि तिमीले खिच्दै गरेको पनि नसक्न। त्यो पनि पछि हुन्छ नि त।
पानी पर्ने गाउँ गाउँ नहिँड्ने।
आइहाल्छ।
गाउँ बिहान
यताबाट।
ओ बुनु, ओइ छोडा त आरसीहरू, ए ओ आरसी
भइसक्यो।
पखाला
सानवी छोड।
म त झन् अघि मान्छे।
उषा दिदीलाई देखिनु भएन,
अलि यताबाट खिच न मलाई देख्नु।
तपाईँ भित्रै हुनुहुन्छ नि त।
झुक्कु।
दिदी ल आउनु
अहिले बिचरा पानीपुरी खाएर खान्छ घाँटी जान्छ होला अब।
लु खिचिहाल, लगाइहाल त।
हो त्यसरी लगाउँदै गरेको खिच्दा भयो नि।
उ नगर नानी।
केटाकेटीले यस्तै बनाउँछन्।
आवाज फुट्नु
लु
लु अब
सबै लगाइदिइहाल्यो नि।
आरसी।
हात लगाऊ न।
त्यो चाहिँ हाम्रो खानाको आइटम होइन आजको।
हो अब अन्तिममा खाना खाएर सट्ट
सट्ट यहाँ के के छ भने हाम्रो टक्क पुलाउ छ यहाँ, यी फरफराउँदो पुलाउ। मलाई पनि लिनु हुँदैछ? ल यतिको चाहिँ हुनुपर्छ है। अलि थोरै थोरै तर्का थोरै थोरै बरु अहिले खायौँ भने खाम्ला होइन।
सब्जीहरू चाहिँ अलिक त्यो नखाने छैन पनि रहेछ भयो।
अहिले ए
अरू त के भयो होला हौ।
त्यो त नखाउँ त, म अलिक काँक्रा पनि हालिदिनु न यहाँ।
किन घरको मान्छेको सबैको स्वर भएको छ? म खाने त होइन यही यस्तो छ। ऊ झन् भिआइपी हो।
ल व्रतबन्ध खाँदैछौँ हामीले यहाँ
स्पेसलवालामा
कोलाबाली। उसलाई चाहिँ अरू रुच्दैन, कोला मात्रै रुच्छ।
दही र रसबरी पनि रुच्थ्यो, खाइसक्यो।
जान चोर बसेको छ के बस्नु अब पुगिहालिन्छ।
अब यिनले पनि सक्यो, तपाईँले पनि सक्नुभयो। अब उसको र मेरो पालो, उसले पनि सकेन ठुलो चिलो। पहिला सकिने अब छ नि।
छोरी छ नि त फेरि।
चिल त अब होइन, जे व्रतबन्ध हो नि त, अलिक ठुलो गुन्यो चोली भन्दा पनि होइन।
हाम्रो त अब अझै छ थुप्रो व्रत।
थुप्रो छ।
ए खानु भनेको
तिम्रो विश्राममा हुन्छ, आनन्दै हुन्छ।
अब रियान्सुको पालो, रियान्सुको र सान्वीको पालो।
धेरै वर्ष ग्याप पछाडि सान्वी पनि दुईचोटि गर्नुपर्ने होला, एकैचोटि गर्दा हुन्छ, तर ठुली हुन्छ नि।
अहिले हुँदैन,
सान्वीको त अब ढिलो हुन्छ नि त भाइलाई खस्नु त।
आउन अलिअलि यस्तो। तिमीले खाइसक्यौ?
म दही खाइसकेको, आउनु बित्तिकै गर्नु
कोला खाने? हामीले चाहिँ सबभन्दा सुरुमा पानीपुरीतिर फोकस गर्यो कि।
राखेको छ त्यसलाई।
ए बाबु छोडिदेऊ न, भाइले बस्ने ठाउँ हो।
ए मेरो छोरो चाहिँ कहाँ
दही छ है, दही पनि ल्याइदिउँ।
टोस्ट बनाइहाल।
तपाईँलाई छ रसभरी छैन?
हिजो लप्पा खेलेको थियो, त यस्तो मिलेका छन्, राम राम राम।
तपाईँलाई दही ल्याइदिउँ?
एउटा त 10 नखाने रसबारी।
म प्लेटमा हालेर ल्याइदिन्छु।
दही खाएको मलाई।
रसबारी हौ।
खै पैसा माग है आवाज, पैसा।
अनि
एक दिनले कान्छो हो नि त मेरो छोराले।
तपाईँ खानुहुन्न?
यति
नखाने भन्नु दिनु, नखाने अरे एउटा मलाई नै हालिदिनु बरु।
दिएको यहाँ हालिदिनु नि
अहिले कुखुरा बनाउँछ नि भाइ तँलाई।
सकिया रहेछ कि यति रहेछ र।
दिदीले खानु हुँदैन यो।
खाँदैछु।
अनि दही पनि हाल्नु त।
मोबाइल फोनमा राख्नु नि। खोइ मोबाइल।
अहिले त फेरि मिठो रहेछ दही, अघि त पानी नै पानी यहाँ
थाहा छैन।
ओइ बहिनी लड्छ।
यो रसबरी त्यति मिठो खालको होइन नि,
है यही बनाएको रसबरी हो। हामीलाई पठाएको बेला फ्रेस थियो नि, मिठो थियो नि।
अर्को खालको।
ठुलो थियो तपाईँहरूकोमा अर्को ठुलो थियो। यो चाहिँ अलिक सानो टाइप। यो यिनीहरूले यहीँ बनाएर दिएका हुन्, यो चाहिँ उहाँ जोगमानीबाट ल्याएको नि त। तर मलाई त मुखमा नै हाल्न फेरि।
किन
म त्यति
पानीपुरी माइजू कतिको व्यापार राम्रै हुँदैछ?
आज त यहाँ एकदम
अब कपडा पसल छोडेर पानीपुरीतिर लाग्नु भइसक्यो।
बुढाको यो बुढीको अब एकदम यहाँ
होइन, त्यहाँनेरि अफर छ, त्यहाँनेरि 3टा साडी किन्नेलाई यहाँ पानीपुरी जति खाए पनि फ्री।
खुर्सानी भएन अरे त दाइ, अलिकति ल्याउनु त हरियो खुर्सानी चटपट उता छ त, आइदिनु होला, खाइदिनु होला।
कहाँबाट ल्याउनु
पानीपुरी सुलभ
खोर्सानी नै छैन, 2-4 वटा छ।
पानीपुरी एकदम चटपट
सस्तो मूल्यमा पाइन्छ अरे।
10को 3वटा मात्र।
आमामा यता हेर्नु त, कतिवटा भयो? दुईटा मात्रै भयो। बिहानदेखिको हिसाब गर्नु न।
अघि दुईटा, अहिले दुईटा, चारवटा।
माइजूले
मैले दिएको अहिले यो 5वटा, अघि त अङ्कलले दिएको कतिवटा?
6वटा।
छवटा।
अङ्कलले 6वटा, कतिवटा भयो? 5 र 6ले।
दाजुले चाहिँ दाजुले बनाउनुहुन्छ, दाजुले राम्रो मिठो बनाउनुहुन्छ, तिमीले भएन।
माइजूले त आलु नै हाल्नु भएन भित्र।
आलु खाँदैन अरे नि त। खोइ खुर्सानी, ओ लु खुर्सानी लु,
खोर्सानी यति रहेछ।
हो खोर्सानी हो दाजुले लु बनाएर भाइलाई दिनु त, 4-5 वटा खुवाउनु।
हाल्नु न 5वटा। लु लु
ल ल, आज यही पानीपुरीको चाहिँ एकदम चर्चा भयो, बढी चर्चा परिचर्चा। यहाँ मामा खाएर बस्नु भएको रहेछ होइन? मामा कति खानुभयो?
हो हो, मैले 20 देखि 22 वटा गर्नु चाहिँ बिर्स्यो।
टन्नै खानुभयो क्या? त्यतिवटा चाहिँ खानुभयो।
पानीपुरी त मलाई साह्रै मनपर्छ।
आज दामी भयो क्या ल।
सोलिड सोलिड बनाउनु कसले बनाएको, हातै मिठो।
हातै मिठो। अध्ययनको
खाने है भाइ।
आमामा खाइदिनु, अझै खाइदिनु।
भयो।
भुँडी त अस्पट भएको छैन नि, लु खाइदिनु। को को खानुभयो?